नमस्ते, म चाहिँ डाक्टर अमिता राई। म चाहिँ पेसाले चाहिँ डेन्टिस्ट हुँ। आज चाहिँ म हजुरहरूलाई मेरो एउटा टिप्स, मास्क लगाउने टिप्स सेयर गर्न गइरहेको छु। हुन त सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मेरो तरिका चाहिँ हजुरहरूलाई यदि राम्रो लाग्यो, मन पर्यो भने चाहिँ I think तपाईँहरूले पनि त्यसलाई अनुसरण गर्न सक्नुहुन्छ। प्रपरली फिटिङ मास्कले चाहिँ एकदम धेरै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ हामीलाई यो कोरोना महामारीबाट बचाउनलाई चाहिँ। अनि बजारमा चाहिँ अथवा धेरै ठाउँ चाहिँ मैले मान्छेहरूले मास्क चाहिँ लगाएको देख्छु, तर प्रपरली नलगाएको देख्छु। अब कसैले चाहिँ हजुरको मास्क लगाए पनि यसरी लगाएको, यो पनि प्रपरली भएन, यता यता सबैतिर अब त्यो फिटै भएको छैन। कतिजनाले चाहिँ अब राम्रोसँग मास्क लगाए पनि मास्क चाहिँ मजाले खोलेर लगाएको छ, तर यसरी मास्क लगाएको होइन, त्यस्तो छ। अब इभन अब KN95 मास्क चाहिँ लगाउँदा पनि यतिकै जस्ट लगाउनलाई लगाएको, अब यो मेरोमा त अलिक फिटै देखाएको छ, कसैको त यस्तो, कसैको कस्तो कस्तो। धेरैजनाले चाहिँ डबल मास्कहरू पनि लगाउनुहुन्छ, तर प्रपरली फिटिङ चाहिँ एकदम कमैले लगाएको जस्तो लाग्छ मलाई। दाँतको इमर्जेन्सी भनेको चाहिँ दाँत दुख्नु नै हो। दाँत दुखेको बेला मोस्ट अफ the केसमा चाहिँ तपाईँको हामीले एयरेटर चलाउनै पर्छ, त्यो प्रोसिजर गर्नै पर्छ। त्यतिखेर चाहिँ एकदम धेरै यो एरोजोल्सहरू चाहिँ उत्पन्न हुन्छ। अनि त्यस्तो कन्डिसनमा पनि हामीलाई चाहिँ डेन्टिस्टहरूलाई इभन एकदम मास्क प्रपरली फिटिङ लगाउने तरिका सिक्न चाहिँ एकदम जरुरी छ। अनि म चाहिँ हजुरलाई आज मेरो टिप्स सेयर गर्न गइरहेको छु। अब यो चाहिँ एउटा मास्क भयो, यसलाई चाहिँ कसरी प्रपरली फिटिङ मास्क लगाउने भन्दा मास्क चाहिँ हजुरको फेसको साइज अनुसार अनि मास्कको साइज अनुसार पनि फरक पर्ने रहेछ। मेरो चाहिँ फेसको साइज अलिक ठुलो छ, सानो सानो मास्क भयो भने चाहिँ कानै मेरो यता दुख्छ। यो अब ठुलै मास्क पनि फेरि अब यसलाई चाहिँ मैले चाहिँ यस्तो गर्छु, यस्तो गर्ने, पहिला हल्का यस्तो गर्ने, अनि त्यसपछि नाकको सेप दिने। अब चुचो नाक हुने भएकोहरूलाई चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ। हाम्रो चाहिँ अलिकति थेप्चो थेप्चो नाक हुन्छ। अनि टक्क यसरी यहाँ नाकको सेप टक्क दिने, अनि यहाँ यसरी यहाँ टक्क सिल गर्ने, यसरी यसलाई चाहिँ यसरी खोलेर टक्क यसरी लगाउने। अब यसरी लगाउँदाखेरि चाहिँ यहाँ टक्क यहाँ सिल गऱ्यो भने चाहिँ चस्मा कतिजना चाहिँ चस्मा लाउँदाखेरि चाहिँ एकदम यो फगिङ भयो भनेर भन्छ। यो फगिङ कम गर्नलाई पनि टक्क यहाँ यसरी सिल गर्ने, अनि फगिङ यति सिल गर्दा पनि भयो भने चाहिँ चस्मालाई अलिकति यो मास्कको यो माथिको रिमभन्दा अलिकति यसरी मिलाएर राख्दाखेरि पनि सजिलो हुन्छ। त्यो चाहिँ मेरो अनुभव। अब यसरी मास्क लाउँदा मेरो त मोरलेस झन्डै फिटिङ नै यस्तो हुन्छ, अनुहार अलिक ठुलो भएकोले। अब कसैको चाहिँ अलिक सानो सानोहरू चाहिँ यतातिर पुरै यस्तो स्पेसै भइराखेको हुन्छ। इभन मेरो पनि यहाँ थोरै स्पेस छ, अनि यो स्पेस पनि नहोस् भनेर चाहिँ मैले चाहिँ के गर्छु भने अब यो जस्तै यो मास्कको यो भाग भयो तलको, यो चाहिँ अप्पर भयो, यो चाहिँ लोवर। लोवरलाई चाहिँ मैले यसरी यहाँ यसरी यसरी मुजा बनाउँछु। मुजा बनाएर चाहिँ स्टेपल गर्छु के, यसरी स्टेपल गर्छु। अनि अर्को साइडमा पनि म त्यसरी नै गर्छु, यसरी राख्छु, अनि त्यसपछि यसरी चाहिँ स्टेपल गर्छु। अब यसरी गरेपछि चाहिँ यो मास्क चाहिँ अझ टक्क ठक्क मिल्छ। यसरी हेर्नु त यसरी मिल्छ कि, यता पनि सबै यता पनि टक्क प्रपरली फिटिङ मास्क भयो कि। हुन त N95 मास्क एकदम एडभान्स, एकदम राम्रो राम्रो मास्कहरू पनि छ, तर हाम्रो लागि सजिलै एसेसिबल चाहिँ छैन। अब एउटा मास्क अब एकदम महँगो खालको किनेर अब डेली युजमा फेरि डेली अब युज एन्ड थ्रो गर्न पनि सकिँदैन। म चाहिँ अनि त्यही भएर अब यो अलिकति इजिली अभाइलेबल, अलिकति राम्रो क्वालिटीको यस्तो यो KN95 मास्क युज गर्छु। फर्स्ट मास्क चाहिँ मैले अघि भने जस्तै यो मास्क लगाएँ। यसरी लगाउँदाखेरि चाहिँ कान दुख्ने, अनि त्यसपछि फेरि कान यसरी फर्केर आउने, अनि काम गर्दा गर्दै इभन निस्किने पनि हुनसक्छ। त्यस्तो नहोस् भन्नलाई चाहिँ मेरो सानो आइडिया छ। एउटा मास्क लिन्छौँ, मास्कको यो चाहिँ निकालिदिन्छौँ, यसको मास्कको डोरी निकालिदिन्छौँ, दुईपट्टिकै डोरी निकालिदिन्छौँ। निकालेपछि चाहिँ हाम्रो यस्तो डोरी भयो। अनि यो डोरीलाई चाहिँ अब यो अघिको KN95 मास्कमा चाहिँ यसरी चाहिँ गाँठो पारिदिन्छौँ। मेरो चाहिँ अलिकति लेन्दी तरिका थियो। यो चाहिँ मेरो असिस्टेन्ट बहिनीले चाहिँ यसरी गरेपछि चाहिँ मलाई यो सजिलो लाग्यो अझ। अनि म यसरी बाँध्छु, बाँधेर चाहिँ यस्तो बनाउँछु। बनाएपछि अब यो चाहिँ कानमा होइन, यो चाहिँ टाउको माथि जान्छ। अब मैले मास्क कसरी, मैले काम गर्दाखेरि चाहिँ ट्रिपल लेयर मास्क लगाउँछु। फर्स्टमा वान लेयर भयो। यो वान लेयर चाहिँ हामीले जहाँ जाँदा पनि मिनिमम वान लेयर चाहिँ लाउनै पर्छ। मैले घरमा लाउनु पऱ्यो भने चाहिँ वान लेयर अथवा टु लेयर लगाउँछु। अनि तर यता क्लिनिकमा मैले काम गर्नु पऱ्यो, पेसेन्टहरू हेर्नु पऱ्यो भने चाहिँ म तिन ट्रिपल मास्क चाहिँ ट्रिपल लेयरै लगाउँछु। यो वान लेयर लगाएपछि चाहिँ यसरी सेकेन्ड लेयर लगाउँछु, टक्क अनि यसरी फिट गर्ने। त्यसपछि बाहिरबाट मैले अर्को मास्क पनि लगाउँछु, किनभने अब यो एरोसोल्सहरूले त यो त कन्ट्यामिनेट हुन्छ। अनि म हरेक पेसेन्टमा त यो युज एन्ड थ्रो त गर्न सक्दिनँ, किनभने इकोनोमिकल्ली एकदम धेरै नै लोड पर्न जान्छ। त्यही भएर म अर्को मास्क फेरि यो माथि लगाउँछु। हेर्दै यो मास्कहरू चाहिँ ऐना हेर्दै लगाउने है। अहिले भिडियो बनाउँदा चाहिँ ऐना नहेरेको, नत्र अरू बेला म ऐना नै हेरेर टक्क मास्क फिट गर्छु। टक्क यसरी फिट गर्यो। यहाँ चाहिँ म स्पेसल्ली यहाँ चाहिँ फिट गर्छु, किनभने मलाई चस्मा अप्ठ्यारो हुन्छ, फगिङ हुनसक्छ। यसरी टक्क मिलेपछि चाहिँ त्यसपछि अनि अर्को सेकेन्ड लेयर क्याप लगाउँछु। टक्क सेकेन्ड लेयर क्याप लगाएपछि now I am ready to start the procedure, I am ready to see the patient. Hopefully हजुरहरूलाई यो एकदम युजफुल भयो होला, नर्मल कमन सबै मान्छेहरूलाई अनि डेन्टिस्टहरूलाई अनि त्यसपछि अरू मेडिकल डक्टरहरूलाई, नर्सहरूलाई पनि काम लाग्छ कि जस्तो लाग्छ। काम लाग्यो भने चाहिँ हजुरहरूले पनि फलो गर्न सक्नुहुन्छ यो technique. Thank you, stay safe.